उर्लाबारी नगरपालिकाका जनप्रतिनिधिको विवाद उत्कर्षमा पुगेको छ। पहिलेदेखि सामान्य विवाद भए पनि सेवा नै अवरुद्ध भने भएको थिएन, तर चौथो नगरसभाको विवादपछि भने लामो समयदेखि सेवा प्रवाह नै ठप्प भएको छ।
गएको असार 29 गते हुने नगरसभाको एजेण्डा तय गर्न उर्लाबारी नगरपालिकाको बैठक असार 28 गते बसेको थियो। उक्त बैठकमा नेकपा तर्फबाट निर्वाचित कार्यपालिकाका सदस्यले क्रसरको विषय, राष्ट्रपति चुरे संरक्षण कार्यालयको रकम एकलौटी खर्च भएको विषय र मंगलबारे अस्पताल विकास समितिले राखेका कर्मचारीको तलब न्यून भएको भन्दै सेवा सुविधा बढाउन माग गरेका थिए। यी विषयमा नगर प्रमुख खड्गबहादुर फागो असहमत भएपछि बैठक स्थगित भएको थियो। त्यसपछि बैठक बस्ने नबस्ने अन्यलकै बीच नेकपाका कार्यपालिका सदस्य घर हिँडेपछि साँझ 7 बजेका लागि पुनः बैठक बस्ने सन्देश नगरपालिकाले पठाएको थियो। वर्षाका कारण आफूहरू बैठकमा सहभागी हुन नसकेको असन्तुष्टको भनाइ छ। असार 29 गतेको नगरसभामा पनि अघिल्लो दिनको समस्या समाधान भएन। छलफलकै क्रममा नगर प्रमुखले नगरसभा सम्पन्न भएको घोषणा गरेको भन्दै असन्तुष्ट सदस्यले साउन 20 गते नगर कार्यपालिकाको बैठकको निर्णय र चौथो नगरसभा खारेजीको माग गर्दै अदालत गएका हुन्।
हामीले 20-21 दिनसम्म पर्ख्यौँ, वास्ता भएन। अनि हामीले अस्ति 20 गते, साउनको 20 गते हामीले अदालतमा मुद्दा हाल्यौँ। एक चौथाइ सदस्यहरूले निर्णय गरेको कुरा अवैधानिक छ र यो चाहिँ क्यान्सल हुनुपर्छ, खारिज हुनुपर्छ भन्ने कुरा राखेर हामीले मुद्दा हाल्यौँ।
उच्च अदालत विराटनगरले असार 29 गते भएको चौथो नगरसभाले गरेको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश साउन 27 गते गरेपछि नगरपालिकाको काम ठप्प भएको हो। नगर प्रमुख फागो भने आफूले विधिसम्मत काम गरेको बताउँछन्।
विवादै तपाईँको चाहिँ के छ भने पहिलो बैठक गणपूरक सङ्ख्या 51% र सूचना हुँदाहुँदै तपाईँको चाहिँ दोस्रो पटकको बैठकमा पनि कार्यपालिका सदस्यज्यूहरू अनुपस्थित हुने भएमा तपाईँको एक चौथाइले गर्नु सक्ने भनेको छ। एक चौथाइले गरेकोमै विवाद भयो र मुद्दा अगाडि बढ्यो।
नगरपालिकाभित्र चर्केको विवादको समाधान खोज्न उच्च राजनीतिक नेतृत्वले अझै तदारुकता देखाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, उर्लाबारी, मोरङ।